नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल फेसबुक च्यानलमा। हामीलाई एकजना सदीक्षा दिदीले प्रश्न गर्नुभएको थियो, ट्रायङ्गल कुन पर्वतमा भयो भने के कस्तो खालको फल मिल्छ भनेर उहाँले आफ्नो जिज्ञासा राख्नु भएको थियो। यही जिज्ञासालाई आधार मानेर कुन पर्वतमा ट्रायङ्गल हुँदाखेरि के कस्तो खालको फल मिल्छ यो विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। मैले यो भिडियो त पहिले पनि बनाइसकेको छु के हुँदा के हुन्छ भनेर, तर आज पनि फेरि एउटा हजुरहरूलाई जानकारीको लागि ट्रायङ्गल हेर्न चाहिँ के छ भने तपाईँले मजाले हेर्न सक्नु पर्यो। ट्रायङ्गल प्राय व्यक्तिको हातमा अवश्य पनि हुन्छ, प्राय व्यक्तिको हातमा अवश्य पनि भेटिन्छ र तपाईँले मजाले ध्यान दिएर हेर्न सक्नुभयो भने पक्कै पनि तपाईँलाई त्यो ट्रायङ्गलले एउटा राम्रो फल प्रदान गरिराखेको हुन सक्छ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो नम्बरमा तपाईँको भाग्यरेखामा ट्रायङ्गल बनिराखेको छ। प्राय तपाईँको त्यो भाग्यरेखाको शनि पर्वतको छेउमा बनोस्, चाहे बिचमा बनोस्, चाहे तल बनोस्, जता बने तापनि यदि तपाईँको भाग्यरेखामा ट्रायङ्गल बनिराखेको छ भने यस्ता व्यक्तिहरूले ठुल्ठुलो ठेकापट्टाका कामहरू गर्छन्। ठुल्ठुलो यस्ता व्यक्तिहरू चाहिँ ठेकेदारहरू बन्छन्। ठुल्ठुलो यस्ता राम्रा राम्रा ठेकाहरू यस्ता व्यक्तिहरूलाई पर्छ। जस्तो मान्नुहोस् एकछिनको लागि उदाहरण, जस्तो सुरुङ मार्ग बनाउने ठेकाहरू पर्न सक्छन् हैन, अथवा चाहिँ ठुल्ठुलो भवनहरू बनाउने, जुन भवनहरू चाहिँ विदेशतिर भयो भने ठुल्ठुला तला भएका अथवा नेपालको मामलामा चाहिँ ठुल्ठुलो भवनहरू बनाउने, जुन भवनहरू बनाउनलाई चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म सङ्घर्ष गर्नु पर्यो, हो त्यस्ता ठुल्ठुला खालका ठेकाहरू, ठुल्ठुलो हाइड्रो पावरका ठेकाहरू यस्ता व्यक्तिहरूलाई मिल्छ यदि तपाईँको भाग्यरेखामा तपाईँको ट्रायङ्गलको चिन्ह छ र तपाईँ त्यही क्षेत्रमा लागिराख्नु भएको छ भने। अब दोस्रो नम्बरमा तपाईँको शनि पर्वतमा ट्रायङ्गल बनिराखेको छ। शनि पर्वत भनेको जुन अम्लाको तल्लो भाग छ, हामी यसलाई शनि पर्वत भन्छौँ। यो शनि पर्वतमा यदि तपाईँको ट्रायङ्गल बनिराखेको छ भने यस्ता व्यक्तिहरूलाई प्राय तान्त्रिक विद्यातिर रुचि रहन्छ र यस्ता व्यक्तिहरू प्राय तन्त्र विद्यातर्फ लाग्न खोज्छन्। अब तन्त्र भन्ने बित्तिकै के हुन्छ, एउटा ब्ल्याक म्याजिक र व्हाइट म्याजिक, अथवा तपाईँलाई वैदिक तान्त्रिक अथवा चाहिँ पूर्ण रूपमा तान्त्रिक हैन, हो यो कुरालाई चाहिँ आकलन गर्न हातमा हेरेर जरुरी हुन्छ। तर पनि यदि तपाईँको शनि पर्वतमा बनिराखेको छ भने यस्ता व्यक्तिहरू प्राय तान्त्रिक विद्यामा लागेर कुनै पनि मिराकल होस् मेरो जीवनमा, कुनै पनि चिट्ठा मलाई परोस्, कुनै पनि चिट्ठा जस्तो क्षेत्रबाट मलाई फाइदा होस् भनेर त्यस्तो क्षेत्रमा लागेर प्राय अगाडि बढिरहेका भेट्न बुझ्न सकिन्छ। अब तपाईँको तेस्रो नम्बरमा बुध पर्वत अर्थात् जुन यो कान्छी अम्ला छ, यो कान्छी अम्लाको यो तलको भाग बुध पर्वत हो। यदि यो बुध पर्वतमा तपाईँको ट्रायङ्गल बनिराखेको छ भने यस्ता व्यक्तिहरूलाई एकदमै इनोभेटेड गर्न मनपर्ने खालका हुन्छन् र अर्काले जुन चिज बनाएर ल्याएर थियो, अर्काले जुन चिज राख्यो त्यो चिज चित्त बुझ्दैन र आफ्नै तरिकाबाट त्यो चिजमा अगाडि बढ्ने, आफ्नै तरिकाबाट लाग्ने भन्ने किसिमका भेटिन्छन्। र प्राय यस्ता व्यक्तिहरू अकाउन्ट सेक्टरमा, ब्याङ्किङ सेक्टरमा हैन, फाइनेन्स सेक्टरमा, त्यो जुनसुकै पनि बोल्ने ओर्ने काममा, मार्केटिङ सेक्टरमा प्राय सफल बनिराखेको र त्यो क्षेत्रबाट एउटा राम्रो आर्थिक इन्कम र आर्थिक प्रगतिहरू गरिराखेको पनि हामीले देख्न बुझ्न सक्दछौँ। यदि तपाईँको सूर्य पर्वतमा बनिराखेको छ, यो हो अम्ला, सूर्यको अम्ला र यहाँ बनिराखेको अवस्थामा छ भने यस्ता व्यक्तिहरूले जीवनमा जुनसुकै इच्छाहरू राखुन्, जुनसुकै आकाङ्क्षाहरू राखुन्, त्यो चिजलाई पुरा गर्न सक्छन् र यस्ता व्यक्तिहरू जीवनमा एउटा सन्तुष्टि लेभलमा पुगिसकेका हुन्छन्। जीवनमा एउटा सन्तुष्टि, आनन्द यस्ता व्यक्तिहरूको मनमा भेटिन्छ, चाहे त्यो पारिवारिक अवस्थामा होस्, चाहे त्यो शारीरिक रूपमा होस्, चाहे त्यो तपाईँको आर्थिक इन्कमको लागि होस्, चाहे भोगविलासिताको लागि होस्, जुनसुकै सेक्टरमा लागे पनि यस्ता व्यक्तिहरू एउटा सन्तुष्टि अवस्थामा देखेको हामीले र मनमा लागेका इच्छाहरू प्राय पुरा हुँदै हुँदै गएको हामीले देख्न बुझ्न सक्दछौँ। अब अर्को नम्बरमा भनेको गुरु पर्वत अर्थात् बृहस्पतिको अम्ला, चोरी अम्ला हो। चोरी अम्लाको तल्लो भागलाई हामी पर्वत भन्छौँ र पर्वतमा यदि ट्रायङ्गल बनिराखेको छ भने यस्ता व्यक्तिहरू राजनीतिक सेक्टरमा सफल हुन्छन्, यस्ता व्यक्तिहरू धर्मगुरुहरू जस्तो सेक्टरमा पनि सफल रहन्छन् र यस्ता व्यक्तिहरूले जीवनमा एउटा ठुलो प्रगति उन्नति गर्छन् र राजनीतिक सेक्टरमा पनि यस्ता व्यक्तिहरूले ठुल्ठुलो मान प्रतिष्ठा इज्जत कमाइराखेको हामीले देख्न बुझ्न सक्दछौँ। अब तपाईँको केतु पर्वतमा ट्रायङ्गल बनिराखेको छ। केतु भन्ने बित्तिकै तपाईँको यो अम्लाको सबैभन्दा तल्लो भाग हो। यो भागमा यदि ट्रायङ्गल, यसमा चाहिँ प्राय व्यक्तिहरूको ट्रायङ्गल हुन्छ। अझ जो व्यक्तिहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको हातमा पक्कै पनि यो ट्रायङ्गल हुन सक्छ, किनभने केतु पर्वत भन्ने बित्तिकै तपाईलाई केतु पर्वतमा ट्रायङ्गल छ भने कुनै न कुनै हिसाबमा तपाईलाई ज्योतिषतिर, वास्तुतिर, अङ्क विज्ञानतिर अथवा चाहिँ तपाईलाई यो पूजापाठतिर तपाईको ध्यान अलिक बढी केन्द्रित रहन्छ र यस्ता चिजहरूतिर तपाईँ अलिक बढी लाग्नुहुन्छ। तपाईलाई सामान्य चिजमा पनि ज्योतिषको सामान्य ज्ञान हुन्छ अथवा यो भनेको यस्तो चिज हो भन्ने कुरा हुन्छ, अथवा तपाईँले कहिलेकाहीँ भिडियो देखेर यसो आफ्नो हात हेर्दाखेरि पनि तपाईँलाई यो यो चिज यस्तो हुन्छ रहेछ भन्ने कुराहरूको ज्ञान हुन्छ। त्यो यदि तपाईँको केतु पर्वतमा ट्रायङ्गल छ भने। र अर्को केतु पर्वतमा ट्रायङ्गल हुने व्यक्तिहरूलाई अचानक धन सम्पत्तिहरू पनि मिल्न सक्छ र यस्ता व्यक्तिहरूले अचानक सम्पत्तिहरू पनि कमाउँछन्। र केतु पर्वतमा ट्रायङ्गल छ र तपाईँले भनेको कुराहरू मिलिरहेको छ कुनै न कुनै हिसाबमा। कहिलेकाहीँ कसैलाई झ्याप्प भनिदिनु भयो, तपाईँले झ्याप्प सपना देख्नुभयो, केही देख्नुभयो, तर कुनै न कुनै तपाईँको कुरा जीवनमा मिल्दै गइराखेको छ, त्यो चिजलाई पाइराख्नु भएको छ भने पनि तपाईँको हातमा ट्रायङ्गलको चिन्ह रहन सक्छ। चन्द्र पर्वत अर्थात् यो जुन चन्द्र पर्वत छ, हो यो चन्द्र पर्वतमा यदि तपाईँको ट्रायङ्गलको चिन्ह छ भने यस्ता व्यक्तिहरूलाई विदेशबाट आर्थिक इन्कम रहन्छ, खुब धेरै पैसा कमाउँछन् यस्ता व्यक्तिहरूले। प्रायः तपाईँले टिकटकमा सफल हुँदै गरेको, युट्युबमा सफल हुँदै गरेका व्यक्तिहरूको हातमा हेर्नुहोस्, यदि तपाईँको चन्द्र पर्वतमा ट्रायङ्गल चिन्ह देख्नुभयो भने यस्ता व्यक्तिहरू मिडिया सेक्टरमा पनि प्रशस्त रूपमा नाम कमाउने, सम्मान कमाउने खालका भेटिन्छन्। र अर्को रूपमा भने यस्ता व्यक्तिहरू देश विदेशको यात्राबाट पनि प्रशस्त रूपमा आर्थिक इन्कम गर्ने खालका व्यक्ति भेटिन्छन् भने यस्ता व्यक्तिहरूलाई कवि अथवा कविताको सेक्टरमा अथवा गीत सङ्गीतका सेक्टरमा पनि सफल बनेको र ठुल्ठुला गायकहरू बनेको पनि हामीले भेट्न बुझ्न सक्दछौँ। र अन्तिममा लागौँ मनी ट्रायङ्गल, जुन हामीले त प्राय हातमा सबैमा भेट्दैछौँ र हामीले प्राय चर्चा पनि गरिरहेका हुन्छौँ। यदि तपाईँको हातमा मनी ट्रायङ्गल बनेको छ भने यस्ता व्यक्तिहरूको जीवनमा आर्थिक इन्कम त मान्नुहोस् ठिकै हो, 20,000 कमाइएला, 10,000 कमाइएला, तर पनि यस्ता व्यक्तिहरूले त्यो पैसालाई चाहिँ कसरी चलाउने, त्यो पैसालाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्ने जान्नेको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू जीवनमा ठुलो धनी र सफल यस्ता व्यक्तिहरू भेटिन्छन्। यदि तपाईँको पनि कुनै पनि पर्वतमा यस्ता ट्रायङ्गलहरू छन् र त्यो चिजको फल तपाईँलाई मिलिरहेको छ छैन थाहा पाउन चाहनुहुन्छ भने कतिको लेभलको छ, कुन अवस्थाको छ, कतै काटिएको छ छैन, कतै टुटेको छ छैन, यो चिजलाई पनि विचार गर्नु जरुरी छ। र तपाईँले आफ्नो ट्रायङ्गल हो कि होइन भन्ने कुरामा तपाईँ कन्फ्युज हुनुहुन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बरमा पनि तपाईँले हामीलाई फोटो पठाएर जान्न बुझ्न सक्नुहुन्छ। र हामीले हालेका भिडियोहरू मन परिराखेका छन् र सदुपयोग गरिराख्नु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। अरू पनि यस्तै भिडियोको साथ उपस्थित हुन्छु नै। बिदा चाहन्छु। हस्त नमस्ते।